सेक्युरिटिज एक्टको फुल नोट र अनि सेक्युरिटिज एक्ट 2063 सँग रिलेटेड पास्ट क्वेसनहरूको हामी सरसर्ती म्याराथन गर्नेछौँ। पहिलो यो एक्टमा सेक्सन 1 ले सर्ट टाइटल एन्ड कमेन्समेन्टको बारेमा भन्छ। यो सेक्युरिटिज एक्ट 2063 त्यसपछि कहिलेबाट कमेन्समेन्ट भयो भन्दाखेरि 6 असोज 2063बाट। डेट अफ अथेन्टिकेसन र पब्लिकेसन 30 पुस 2063बाट। एमेन्डिङ एक्ट भनेपछि 72 अनुसार। त्यसै गरी 80मा भएका केही एमेन्डमेन्टहरू पनि हामीले यहाँ राखेका छौँ, जुन म यो हाम्रो बेयर एक्ट छ। यो बेयर एक्टबाट सम्बन्धित भएर केही ऐनहरू 2080 साल 12 महिना 30 गते पनि यसमा भएका कुराहरू हामीले हेरेका छौँ। जस्तै म एउटा उदाहरणबाट यहाँबाट हेर्छु, त्यसपछि मैले सरस्वती इङ्ग्लिसमा हामी यो एक्टको पास्ट क्वेसन र अनि त्यो नोटहरू हेर्नेछौँ। एट फर्स्टली 72मा एउटा, त्यसपछि 80 सालको एउटा, म 2080 सालमा 2 नम्बरमा जस्तै यसरी थप भएको थियो भनेर देखाउन मात्र खोजेको। यसमा हेर्दै जाँदाखेरि नम्बर यो रहेको छ हाम्रो केही एमेन्डमेन्टहरू, जस्तै यहाँ छ यो, यहाँ भन्दा पनि अब यो 2 नम्बरको चाहिँ हाम्रो थप गरिएको कुराहरू यहाँ हेरौँ। यो केमा थप गरेको छ भन्दाखेरि अध्यक्षको नियुक्ति हुन्छ नि, जुन एपोइन्टमेन्ट अफ चेयरपर्सन भनेपछि यसमा के भन्छ भने अब ऐनमा notwithstanding anything contained as in this act भनेपछि ऐनमा जुनसुकै कुरा लेखिएको भए तापनि अध्यक्षको पद रिक्त भएमा जुन हाम्रो उपदफा 7 बमोजिम नेपाल सरकारले निजलाई पदबाट हटाएमा वा निज निलम्ब परी बोर्डको कामकाज गर्न नमिल्ने भएमा बोर्डमा अर्थ मन्त्रालयबाट प्रतिनिधि गर्ने सदस्यले बोर्डको अध्यक्षको हैसियतमा काम गर्नेछ भनेर यो भनेको छ। अब हेरौँ काम कर्तव्य अधिकारहरू, पुँजी बजारको धितोपत्र सबै कुराहरू हामीले चाहिँ यहाँ यो रहेको छ बेयर एक्ट। अब म चाहिँ बेयर एक्टतिर लागेन, अब हामी सरसर्ती यहाँबाट हेर्दै जाउँ। डेफिनेसन भन्छ, ल हेरौँ त। Let's hear definition section 2। जुनसुकै एक्टको सेक्सन 2 मा हाम्रो डेफिनेसन रहने गर्दछ। डेफिनेसनमा बोर्ड भनेको चाहिँ जुन हाम्रो सेबोनबाट अन्डर सेक्सन 3 यानि कि सेक्सन 3 अनुसार सेक्युरिटी बोर्ड अफ नेपालबाट स्थापना भएको, इस्टाब्लिसमेन्ट भएको बोर्डलाई बोर्ड भन्छ। कर्पोरेट बडी भनेपछि जस्तै एउटा कर्पोरेट बडी पनि यस्तो खाले कर्पोरेट बडी जो चाहिँ प्रिभेलिङ ल अनुसार इस्टाब्लिस भई पब्लिक इस्युन्स सेक्युरिटिजको पब्लिक इस्युन्सको रूपमा सेक्युरिटिजहरूलाई इस्यु गर्नका लागि स्थापना भएको एउटा कर्पोरेट बडी भनेको कर्पोरेट बडी हो। यसमा प्राइभेट लिमिटेड कम्पनी र कोअपरेटिभ सोसाइटी सहकारीहरू र प्राइभेट कम्पनीहरू पनि एक्सक्लुड गरिएको छ कर्पोरेट बडीमा यो एक्टमा है। अब हेरौँ त्यसपछि लाइसेन्स। लाइसेन्स भनेपछि license to operate stock exchange and or securities business. Security business भयो, स्टक एक्सचेन्जहरूलाई लाइसेन्स सञ्चालन गर्नका लागि एउटा लाइसेन्स दिइन्छ, त्यही नै लाइसेन्स हो भनेको। अर्को चाहिँ सेक्युरिटिज भनेको के हो भन्दाखेरि सेयर होला, स्टक होला, बोन्ड होला, डिभेन्चर होला, डिभेन्चर स्टक होला, कलेक्टिभ इन्भेस्टमेन्ट स्किमका सर्टिफिकेट होला, ट्रेजरी बोन्ड होला, सेभिङ बोन्ड होला। जुन बोन्डहरू हाम्रो चाहिँ नेपाल सरकारले issued by the government of Nepal or the corporate body against the government of Nepal guarantee भन्छ। नेपाल सरकारको ग्यारेन्टीहरूमा सङ्घ संस्थानहरू भयो, त्यो पनि हाम्रो चाहिँ जस्तै बोन्डहरू भयो, नेपाल सरकार होस् या नेपाल सरकारले चाहिँ ग्यारेन्टी दिएर कुनै कर्पोरेट बडीहरूलाई निष्कासन इस्यु गर भनेर बोन्ड होला, सेभिङ बोन्ड होला, त्यसपछि हाम्रो चाहिँ ट्रेजरी बोन्ड होला, अर्को चाहिँ कलेक्टिभ इन्भेस्टमेन्ट स्किम सर्टिफिकेट होला, डिभेन्चर स्टक होला, डिभेन्चर स्टक है, त्यसपछि हाम्रो बोन्ड, स्टक, सेयर यिनीहरू भनेको सेक्युरिटिज हुन्। प्राइभेट प्लेसमेन्ट भनेको के हो त? जस्तै हेरौँ, प्राइभेट प्लेसमेन्ट भनेपछि के हो? जस्तै यो एउटा अफर हो, offer for the sale of security for a maximum of 50 investor. कम्तीमा पनि 50 जना इन्भेस्टर लगानीकर्ताहरूलाई एउटा अफर दिइन्छ।
सेल गर्नको लागि, त्यसलाई भन्छ प्राइभेट प्लेसमेन्ट। अर्को पब्लिक इस्यु। पब्लिक इस्यु भनेको के हो त? जस्तै यो पनि एउटा अफर हो जसमा एउटा बडी कर्पोरेटले चाहिँ अफर गरिन्छ before the general public for the subscription of its security by publishing prospectus। अब हेरौँ, पब्लिक इस्यु भनेको के हो भनेपछि जुन हाम्रो पब्लिक इस्यु भन्ने बित्तिकै के हो भन्दाखेरि प्रोस्पेक्टस होला, त्यो कम्पनीको प्रोस्पेक्टस होला। अब त्यतिखेर के गरिन्छ भने एउटा कर्पोरेट बडीले अफर दिन्छ जनरल पब्लिकलाई सब्सक्रिप्सनको लागि। हामीले प्रोस्पेक्टसमा लेख्नु, प्रोस्पेक्टस पब्लिस गर्नुभन्दा अगाडि जनरल पब्लिकहरूलाई दिन्छ, त्यसलाई भन्छ पब्लिक इस्यु भनेको। प्रोभिजन रिलेटिङ टु बोर्ड। अब हेर, बोर्डमा च्याप्टर 2मा रहेको छ प्रोभिजन रिलेटिङ टु बोर्ड, यानि कि पहिला इस्टाब्लिसमेन्ट अफ बोर्ड है, सेक्युरिटी बोर्डको स्थापना कसरी गरिन्छ त भनेको सेक्सन 3मा टोटल नम्बर अफ मेम्बर भनेको 7 जना हुन्छ, 7 जना हुन्छ। 7 जनामा चाहिँ Government of Nepal nominated member भनेको 2 जना छ, एउटा एक्सपर्ट र एउटा चेयरपर्सन, 2 जना हाम्रो चाहिँ नेपाल सरकारले नियुक्ति गरेका व्यक्तिहरू। त्यसपछि यिनीहरूको टेन्योर जनरल्ली अब 4 इयर फर चेयरपर्सन अनि एक्सपर्टहरूको 3 वर्ष भनेर पनि भनेको छ। जनरली हामीलाई 4 इयरको कुराहरू यहाँ हेर्ने, जुन हाम्रो जस्तै सेक्सन नम्बर 3मा भन्छ। अब हेरौँ सेक्सन 3मा। सेक्सन 3मा चाहिँ हामी हेर्दै जाउँ 10 इयरको बोर्डको स्थापना भनेर भन्छ। अब जस्तै पहिलो नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति अध्यक्ष हुन्छ, अर्को चाहिँ सरकारले, अर्को चाहिँ हेर त सहसचिव अर्थ मन्त्रालयको, यो चाहिँ उपसचिव के अरे सहसचिव, assistant secretary from the Ministry of Finance, सहसचिव कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयबाट प्रतिनिधि नेपाल राष्ट्र ब्याङ्कको एउटा मेम्बर होला। अर्को चाहिँ हेर त representative Nepal Institute of Nepal Chartered Accountant संस्था। अर्को चाहिँ हेर त अर्को के छ भने प्रतिनिधि नेपाल उद्योग वाणिज्य महासङ्घको, अनि अर्थशास्त्रमा व्यवस्थापनमा आर्थिक विज्ञान वाणिज्य कानुन विषयमा मान्यता प्राप्त, वित्तीय वाणिज्य कानुन विषयमा मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर उपाधि गरेर धितोपत्र बजार होस्, सेक्युरिटिज मार्केटमा व्यवस्थापन पुँजी बजार विकासमा वित्तीय आर्थिक क्षेत्रहरूमा कम्तीमा 7 वर्षको अनुभव गरेका व्यक्तिहरूबाट पनि हामीले नेपाल सरकारले के गर्छ भने एउटा सदस्य दिने, सदस्यको रूपमा राख्छ भनेको, अनि यो सदस्यको रूपमा राखिन्छ। त्यसपछि अनि अब यो रहेको छ हाम्रो सेक्सन नम्बर 3मा स्थापनाको बारेमा रह्यो। अब यहाँ हेरौँ है, जस्तै हेर अब यो रहेको छ जस्तै अब मनोनित भएका व्यक्तिहरूको केसमा 3 वर्ष हुनेछ अनि अर्को 4 वर्षको भनेर यसरी चाहिँ हाम्रो रहेको छ जुन यो है 3 इयर एक्सपर्टको लागि अनि 4 वर्ष हाम्रो चेयरपर्सनको लागि भनेर भन्छ। त्यसपछि हेरौँ नेचर अफ बोर्ड। सेक्सन 4 ले के भन्छ भने नेचर अफ बोर्डमा अटोनोमस र कर्पोरेट बडी हो भनेर भनेको हो। मिटिङ भनेको minimum once in a month, एक महिनामा एकचोटि हुनु पर्यो कम्तीमा। चेयरपर्सन भनेपछि फुल टाइम एक्जिक्युटिभ चिफको रूपमा रहन्छ। त्यसपछि हेरौँ अर्को चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको बारेमा के भन्छ भने a member with a conflict of interest shall not be entitled to participate in discussion and decision or cast their vote unless permitted by board. बोर्डले चाहिँ पर्मिटेड नगरेसम्म कुनै पनि मेम्बरहरू कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ उसको, यस्तो केसमा उसले चाहिँ डिस्कसनहरू डिसिजन मेकिङ भोट गर्नमा ऊ सामेल हुँदैन भनेको। Presence of the member shall be valid, member shall be valid to constitute a quorum भन्छ र त प्रिसेन्सी अफ यस्ता खालि त्यहाँ के भयो, प्रिसेन्सी त भयो, प्रेजेन्ट त भयो, त्यसको चाहिँ कोरमहरू बनाउन चाहिँ भ्यालिड हुन्छ भनेको।
अब एनुअल रिपोर्ट भनेपछि 26मा हाम्रो एनुअल रिपोर्ट भन्छ। Annual report must be submitted not later than 4 month भन्छ, 4 महिनाभन्दा लेटर चाहिँ हामीले सबमिट गर्न पाउँदैन भनेको यो। अब रेजिस्ट्रेसन इस्युन्स अफ सेक्युरिटिज भन्छ च्याप्टर नम्बर 3। सेक्युरिटिजहरूलाई कसरी रजिस्ट्रेसन गर्ने, कसरी इस्युन्स गर्ने भन्ने कुराहरू हेरौँ। पहिलो हेरौँ रजिस्ट्रेसन अफ सेक्युरिटिज भन्छ। सेक्सन 27मा सेक्युरिटिजलाई रजिस्टर गर्ने। एउटा कर्पोरेट बडी छ, must register security with board prior to their issuance भन्छ है। इस्युन्स हुनुभन्दा अगाडि सेक्युरिटिज बोर्ड हेरौँ है, a body corporate must register security with a board prior to their issuance. Issuance गर्नुभन्दा अगाडि जुन हाम्रो कर्पोरेट बडीले चाहिँ सेक्युरिटिजहरू रजिस्टर गर्नुपर्ने हुन्छ बोर्डमा। अब सेल एन्ड ट्रान्सफर, जस्तै सेल एन्ड ट्रान्सफरको केसमा के छ त? सेल एन्ड ट्रान्सफरको केसमा के रहेको छ यसको बारेमा हामी हेरौँ। पहिला हेरौँ बडी कर्पोरेटले के गर्नुपर्ने हुन्छ भनेपछि बडी कर्पोरेटहरूले चाहिँ हाम्रो नोटिस दिनु पर्यो बोर्डलाई, के को बारेमा भन्दाखेरि सेक्युरिटिज एलटेड अर्थात् सोल्ड विदिन 7 डेज, 7 दिनभित्र हामीले गरेका सेक्युरिटिजहरू बिक्री भयो या एलोटेड भयो भनेर। अर्को चाहिँ security to be issued publicly, publicly कतिखेर इस्यु गरिन्छ भने require if selling and distributing security is greater than 50% at a time. एकैचोटि हामीले 50 जनाभन्दा धेरैलाई दिइरहेछौँ भनेपछि यतिखेर हाम्रो के हुनु पर्यो भनेपछि पब्लिकली सेक्युरिटिजहरू इस्यु गर्यो भनेर रिक्वायर्ड चाहिन्छ भनेको। प्रोस्पेक्टस रिक्वायरमेन्ट भन्छ, जुन हाम्रो not required भन्छ, not required र रिक्वायर्ड प्रोस्पेक्टस। अब कुन कुन कुरामा चाहिँ प्रोस्पेक्टस चाहिँदैन? सेक्युरिटिज इस्युड बाई एनआरबी, 1 नम्बरमा नेपाल राष्ट्र ब्याङ्कले जारी गरेका सेक्युरिटिजहरूमा हाम्रो प्रोस्पेक्टसहरू चाहिँदैन। Securities issued against the full guarantee of government of Nepal, Nepal सरकारको पूर्ण ग्यारेन्टी छ, पूर्ण ग्यारेन्टी छ। Security issued against the full guarantee of government of Nepal, Nepal सरकारको फुल ग्यारेन्टीमा हामीले कर्पोरेट बडीले सेक्युरिटी इस्यु गरिराख भने पनि प्रोस्पेक्टस चाहिएन। अर्को चाहिँ securities propose to be sold to up to 50% at a time भन्छ, यो पनि रह्यो। Securities propose to be sold up to 50% at a time यतिखेर। अर्को चाहिँ security issued to own worker अर्थात् इम्प्लोइ, आफ्ना वर्करहरू आफ्ना इम्प्लोइहरूलाई के गर्यो, सेक्युरिटिजहरू इस्यु गर्यो भने केसमा भन्छ। अब लाइबिलिटिज अफ प्रोस्पेक्टस भन्छ। लाइबिलिटिजहरू प्रोस्पेक्टसमा के के कुराहरू हुनुपर्छ त भनेको है। पहिलो कुरा भनेको कुरा नम्बर 1, सम्बन्धित corporate body, concern corporate body डाइरेक्टरहरूले चाहिँ यसमा साइनिङ गरेको हुनु पर्यो, एक्सपर्टहरूको पनि साइन हुनु पर्यो, जोइन्टली होस् या पर्सनल्ली होस् भनेर भन्छ है। हेर त लाइबिलिटी अफ प्रोस्पेक्टस, प्रोस्पेक्टसमा साइन गरेका व्यक्तिहरूको को लाइबल हुन्छन् भनेको है, जो जो साइन गर्छन् त्यो त्यो लाइबल हुन्छन्। झुटो कुराहरू छ कि सबै कुराहरू साँचो छ कि भन्ने कुराहरूमा चाहिँ उनीहरूले लायबल हुनु पर्यो। Concern body corporate director signing it and expert preparing it shall be jointly personally liable भन्छ। यिनीहरू जोइन्टली हुन् या पर्सनली लायबल हुनु पर्यो भनेको। अब हेरौँ प्रोभिजन रिलेटिङ टु स्टक एक्सचेन्जहरू, च्याप्टर नम्बर 3 मा स्टक एक्सचेन्जको बारेमा रहेको छ। जस्तै सेक्सन 36 मा लाइसेन्सको बारेमा, licence must be obtain to operate stock exchange, stock exchange operate गर्नका लागि लाइसेन्सहरू हामीले लिएको हुनु पर्यो भन्छ। एनुअल रिपोर्ट भन्छ, stock exchange to submit an annual report within 3 month of the board भन्छ है, 3 मन्थ अफ the board भनेको। अब यो भनेको एनुअल रिपोर्ट सेक्सन 47 ले के भन्छ भने एनुअल रिपोर्ट भन्छ है, वार्षिक प्रतिवेदन भनेको stock exchange to submit an annual report within 3 month to the board, बोर्डलाई 3 महिनाभित्र स्टक एक्सचेन्ज गर्यो भनेर एनुअल रिपोर्ट वार्षिक प्रतिवेदन दिनु पर्यो। अर्को चार्ज टु बी पेड भन्छ। यसमा भनेको यस्ता खाली चार्जहरू shall not be greater than 0.03% of total turnover of the security transaction भनेर भन्छ। यतिखेर पनि चार्जेसहरू दिनु भएन भन्छ है। यस्ता खाले charges not greater than 0.03% of turnover of total securities यतिखेर पेड गर्नु भएन। सेक्सन नम्बर 50 हेरौँ। सेक्सन नम्बर 50, सेक्सन नम्बर 50, धितोपत्र बजारले दस्तुर बुझाउनु पर्ने भनेर भन्छ। धितोपत्र बजारमा हुने धितोपत्रको खरिद बिक्री विनिमय बापत तोकिएको बमोजिम लाग्ने धितोपत्र कारोबारको दस्तुर उठाई धितोपत्र बजारको बोर्डले बुझाउनु पर्ने, तर त्यस्तो दस्तुर कुल धितोपत्र बजार रकमको 0.03% भन्दा बढी हुने छैन भनेर भनेको छ। यही कुरा यो रह्यो। अब हेर कम्पेन्सेसन फन्ड भन्छ। अब स्टक एक्सचेन्जहरूले चाहिँ कम्पेन्सेसन फन्डहरू प्रोभाइड गर्नुपर्ने हुन्छ, कम्पेन्सेसन फन्ड प्रोभाइड गर्नुपर्ने हुन्छ इन्भेस्टरहरूलाई चाहिँ पोसिबल लस र ड्यामेजबाट बचाउनको लागि। यदि हामीले चाहिँ कम्पेन्सेसन फन्डको व्यवस्था गर्नु पर्यो, stock exchange to provide compensation fund to protect investor against from possible loss and damage भनेर भनेको छ। अब हेरौँ प्रोभिजन रिलेटिङ टु लाइसेन्स, लाइसेन्सको related carry on security business है। सेक्युरिटी बिजनेस म चाहिँ रन गर्छु भने लाइसेन्स कसरी कसरी दिने, सेक्सन 56मा लाइसेन्स लिनै पर्यो भनेको, इजाजत पत्र लिनु पर्यो भनेको कुनै पनि व्यक्ति नेपालमा सेक्युरिटी बिजनेस खोल्न चाहन्छ। License to be obtain to carry on security business, security business गर्नको लागि लाइसेन्सहरू प्राप्त गर्नै पर्छ एक। अर्को चाहिँ types of security business including security brokerage हुनसक्छ है, ब्रोकरहरू भनेको ब्रोकरेज, सेक्युरिटी ट्रेडहरू, अनि त्यसै गरी इस्यु सेल म्यानेजमेन्ट गर्ने, इन्भेस्टमेन्ट म्यानेजमेन्ट गर्ने, कलेक्टिभ इन्भेस्टमेन्ट फन्ड म्यानेजमेन्ट गर्ने, यस्ताहरू पनि हुनु पर्यो भनेको। त्यसपछि हेरौँ फर्मल एजेन्ट भन्छ, जस्तै license not to be issued to carry on security business without specifying an agent भनेर भन्छ। यो पनि भयो। कुनै पनि एजेन्ट स्पेसिफाइङ सम्बन्धित एजेन्ट बिना जुन हाम्रो हेरौँ त license not to be issued to carry on security business without specifying agent, एजेन्टलाई specifying नगरिकन जुन हाम्रो लाइसेन्सहरू दिइने, license should not be issued, issue गरिँदैन भनेको फर्मल एजेन्टहरू हुनु पर्यो। Must be appointment of at least one agent, security broker होला, ट्रेड स्किम म्यानेजर हो कि अपरेसन गर्नुभन्दा अगाडि यो कुरा रह्यो। Information to be provided to board भन्छ, यानि कि within 7 days of security business or formal agent having ceased अर्थात् अल्टर भनेर भन्छ है। यदि सिज भयो, अल्टर गर्ने हो भने कम्तीमा पनि 7 दिनभित्र सेक्युरिटी बिजनेस अर्थात् फर्मल एजेन्टहरूले के गर्नुपर्ने हुन्छ भनेपछि इन्फर्मेसनहरू बोर्डलाई दिनुपर्छ भनेर सेक्सन 70 रहेको छ। अब यसरी हामीले सर्टकट रह्यो। अब हेरौँ यसमा प्रोभिजन रिलेटेड सर्टकट भयो, security business, private placement, licence, depository है। यहाँबाट के के कुराहरू छुटेको छुटेको कुराहरू हामी हेरौँ। अब हेरौँ यो डिपोजिटरी भनेको को हो त? ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरू हो जसले चाहिँ कस्टोडियल सर्भिस दिन सक्छन् एसेट र अनि कलेक्टिभ इन्भेस्टमेन्ट स्किमको केसमा भनेको है। अब हेरौँ establishment and nature section 3 र 4 अनुसार अझ फेरि यो चाहिँ हामीले डिटेल रूपमा हेर्छौँ। Establishment, board is an autonomous body corporate. Board भनेको एउटा अटोनोमस बडी कर्पोरेट हो जसको चाहिँ पर्पेचुअल सक्सेसन हुन्छ र आफ्नै सिल हुन्छ, it's own सिल भनेर भन्छ है। सेक्सन 3 हेर्दै जाउँ। Central office of Kathmandu is in Kathmandu valley with a power to open branch अर्थात् कन्ट्याक्ट अफिस र ब्रान्चेसहरू उसले चाहिँ ओपन गर्ने पावर छ, तर केन्द्रीय अफिस भनेको काठमाडौँ भ्यालीभित्र हुनु पर्यो भनेको, ललितपुर त्यसपछि काठमाडौँ र भक्तपुर एरियामा हुनु पर्यो भनेको। अब यो रह्यो त्यसपछि हाम्रो टोटल नम्बर अफ मेम्बर भनेको 7वटा हुन्छन् मेम्बरहरू, जस्तै एपोइन्टमेन्टहरू, अनि मेम्बर भनेको चेयरपर्सन होला, अर्को चाहिँ चेयरपर्सन, अर्को एक्सपर्ट मेम्बर होला, अनि गभर्मेन्ट र त्यसपछि गभर्मेन्ट र ब्याङ्क अफिसियलहरू होलान्, प्रोफेसनल इन्डस्ट्रियल रिप्रेजेन्टेटिभ होलान्। यसरी चाहिँ हाम्रो रहने गर्छ एउटा कमिटी। अब हेरौँ यिनीहरूको कस्तो कस्तो नियुक्ति छ त 7 जनाको। एपोइन्टमेन्ट जुन हाम्रो यो टेन्योर अफ अफिस भन्छ, यो अलि यो फर्मेटिङ मिलाएको छैन गाइज। ल एपोइन्टमेन्ट भन्छ, एपोइन्टमेन्ट अर्थात् टर्म अफ अफिस भनेर भन्छ, सोर्सहरू कहाँबाट ल्याउने। क्वालिफिकेसन जस्तै चेयरपर्सन हुनको लागि मास्टर डिग्री हुनु पर्यो, 7 वर्षको एक्सपिरियन्स हुनु पर्यो स्टक एक्सचेन्जमा, क्यापिटल मार्केटमा, फाइनान्समा, म्यानेजमेन्ट र लहरूमा है। मास्टर प्लस 7 इयर एक्सपिरियन्स हुनु पर्यो। यसको चाहिँ 10 इयर भनेको कति, 4 वर्ष रिएपोइन्टमेन्ट गर्न सकिन्छ चेयरपर्सनलाई सेक्युरिटी बोर्डको। त्यसपछि आयो 3 इयरको, त्यो बाहेक अरू 3 इयर 3 वर्षका लागि एक्सपर्ट मेम्बरहरू, 1 person nominated by government of Nepal. यसको क्वालिफिकेसन के हुनु पर्यो भने मास्टर डिग्री हुनु पर्यो, 7 वर्षको एक्सपिरियन्स हुनु पर्यो स्टक र क्यापिटल मार्केट फाइनान्समा भनेको। अनि त्यसपछि रह्यो जोइन्ट सेक्रेटरी। अब जोइन्ट सेक्रेटरी भन्छ जुन हाम्रो यो रिप्रेजेन्टेटिभ एनआरबीको एउटा भयो, joint secretary minister of फाइनान्सको, joint secretary ministry of law justice and पार्लियामेन्टको एउटा, यसरी गभर्मेन्ट अफिस दुईवटा है, गभर्मेन्ट अफिसियल दुईवटा, joint secretary minister of finance र जोइन्ट सेक्रेटरी सहसचिव भनेर भन्थ्यो नि अघि, त्यो चाहिँ हाम्रो ministry of law justice parliament यहाँको चाहिँ हाम्रो के हुनु पर्यो भनेपछि एउटा रिप्रेजेन्टेटिभ, एउटा एनआरबीको, तिनवटा है, यो तिनवटा मेम्बर भयो, 3, त्यसपछि 4वटा, त्यसपछि 5वटा, यसरी 7वटाको हाम्रो मेम्बर हुने भयो भन्छ। अब 7वटा मध्ये यिनीहरू त ब्याचलर डिग्री हुनु पर्यो, 7 year experience in account, commerce, finance, banking, लहरूमा आइक्यानहरूको अर्को चाहिँ रिप्रेजेन्टेटिभ आइक्यान, रिप्रेजेन्टेटिभ एफएनसिसिआई, दुईजना यो पनि है, एफएनसिसिआई र आइक्यानको भनेपछि प्रोफेसनल र इन्डस्ट्रियल रिप्रेजेन्टेटिभ। प्रोफेसनल भनेको सिए भयो, इन्डस्ट्रियल भनेको एफएनसिसिआईको व्यक्तिहरू आउनु पर्यो। यसरी लसहरूमा यिनीहरू प्रख्यात व्यक्तिहरू हुनु पर्यो भनेको। अब हेरौँ त्यसपछि मिटिङ एन्ड कोरम। मिटिङहरू एटलिस्ट हेर त वान्स इन अ मन्थ, एक महिनामा कम्तीमा एकचोटि हुनु पर्यो। क्वारम भनेको चाहिँ more than 50% of total number of member. अर्को चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, सेक्सन 18 मा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गर्यो। एउटा a member must disclose any direct or indirect personal interest in a personal before discussion. हेरौँ त, कुनै पनि मेम्बर होला, त्यसले चाहिँ के गर्नु पर्यो भनेपछि उसको प्रत्यक्ष या अप्रत्यक्ष सम्बन्ध के छ त, पर्सनल इन्ट्रेस्टहरू के छ त्यो खुलासा गर्नु पर्यो भनेर भन्छ डिस्कसन हुनुभन्दा अगाडि। अर्को चाहिँ हेरौँ, अर्को के छ त, interested member is not entitled to participate in discussion है, interest and decision and cast vote भनेर भन्छ। अर्को चाहिँ हेर त क्वारम रुल। कोरम रुल भनेको अब the presence of such member is still valid to constitute a quorum भनेर भन्छ, यो रहेको छ। अब हेरौँ फाइनेन्सियल प्रोभिजन भनेर सेक्सन 22, 23, 25, 26 मा फाइनेन्सियल प्रोभिजनको बारेमा। अब यो सेक्युरिटी बोर्डको चाहिँ फन्ड कहाँबाट आउँछ त भने सेक्सन 22 ले के भन्छ भने all amount shall be credited to account open with the commercial bank. कुनै एउटा कमर्सियल ब्याङ्कमा खाता खोलेको छ भने सबै एमाउन्ट चाहिँ सेक्युरिटी यो सेबोनको सबै त्यहाँ जान्छ भनेको सोर्स भनेको नेपाल सरकारबाट आएको होला, एमाउन्ट गभर्मेन्ट अफ नेपालको एमाउन्ट होला, ग्रान्ट लोनहरू विथ गभर्मेन्टबाट आएको होला, लाइसेन्स फी आएको होला, रजिस्ट्रेसन फी, फाइनहरू भनेको। अर्को चाहिँ हाम्रो हेरौँ त रिभल्भिङ फन्ड सेक्सन 23 अनुसार अब बोर्डले एउटा घुम्ती खालको कोष बनाउँछ भनेको। Board may establish a revolving fund. Generally income earn from fund can be spend. जहाँबाट आएको छ त्यसलाई नै युटिलाइज गर्ने हो, त्यसलाई रिभल्भिङ फन्ड भन्यो। अर्को चाहिँ सेक्सन 23 हेरौँ। यहाँ चाहिँ हामी सेक्सन 23 रिभल्भिङ फन्डको बारेमा। सेक्सन 23 रिभल्भिङ फन्ड भन्छ, अक्षय कोषको व्यवस्थापन भन्छ। बोर्डले आफ्नो आय स्रोतको व्यवस्था गर्न एउटा अक्षय कोषको व्यवस्था गर्न सक्नेछ र सो कोष प्रत्येक वर्ष बोर्डले तोके बमोजिम रकम जम्मा गरिनेछ, एउटा भने। अर्को चाहिँ अक्षय कोष रहेको रकम नेपाल सरकारले जारी गरेको धितोपत्रमा वा बोर्डले तोके बमोजिम आवधिक खाता खोली राख्न सकिनेछ भनेर भन्छ है। जुन हाम्रो यो अक्षय कोषमा रहेको रकम छ, नेपाल सरकारले जारी गरेको धितोपत्रमा वा बोर्डले तोके बमोजिम आवधिक खाता खोली राख्न सकिनेछ भनेर भन्छ। त्यसपछि हेरौँ, सामान्यतया अक्षय कोषको रकमबाट आर्जित आय बाहेक सो कोषमा रहेको रकम खर्च गर्न पाइने छैन। अक्षय कोष सञ्चालन सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ भनेको। अब बोर्डको लेखा भनेर 24मा रहेको छ। बोर्डले आफ्नो काम कारबाहीको लागि अभिलेख अवधि बनाइराख्नु पर्नेछ। बोर्डले आर्थिक वर्ष समाप्त भएको बढीमा 6 महिनाभित्र सो आर्थिक वर्षको आय व्ययको हिसाब, वासलात, लेखा सम्बन्धी विवरण अन्तर्राष्ट्रिय प्रचलन अनुरूपको लेखा प्रणाली अनुसार तयार गर्नुपर्नेछ भन्छ है। ल, अब लेखा परीक्षण कसरी गरिन्छ त भनेको लेखा परीक्षण अब बोर्डले हिसाब किताब र श्रेष्ठताको लेखा परीक्षण महालेखा परीक्षक तथा निजले तोकेको कुनै पनि लेखा परीक्षकबाट हुनेछ भनेको। अब यो रह्यो, यो केही पनि फरक परेन। ल हेरौँ, अब हेरौँ एनुअल रिपोर्ट भन्छ। सेक्सन 26ले के भन्छ भने chairperson must represent annual report to the board not later than 4 month after expiry of fiscal year. हरेक आर्थिक वर्ष सकिनुभन्दा अगाडि जुन हाम्रो expire after the fiscal year not later than 4 month भनेर भन्छ। यतिखेर हामीले चाहिँ नेपाल सरकारलाई कपी दिनु पर्यो to the government of Nepal and make it public बनाउनु पर्यो भनेको। अब हेरौँ रजिस्ट्रेसन अफ सेक्युरिटी सेक्सन 27मा रजिस्ट्रेसनको कुरा गर्यो। A body corporate must register securities with the board prior to their issuance. Issuance गर्नुभन्दा अगाडि कुनै पनि बडी कर्पोरेटहरूले सेक्युरिटिजहरू दर्ता गर्नुपर्छ भनेको। प्रोसेस कसरी गरिन्छ? Apply within a prescribed format, तोकिएको फर्मेटमा एप्लाई गर्ने। एमओए एओएहरू छ, मेमोरेन्डम अफ एसोसिएसन एमओए भनेको, एओए भनेको आर्टिकल अफ एसोसिएसनहरू, रिलिभेन्ट डकुमेन्ट भनेको सम्बन्धित डकुमेन्टहरू, फीहरू साथ हामीले एउटा फर्मेटमा ढाँचामा चाहिँ के गर्नु पर्यो, रजिस्टर गर्नको लागि दिनु पर्यो। Board registers and issue certificate if deems appropriate. बोर्डलाई राम्रो लाग्यो भनेपछि उसले चाहिँ रजिस्टर गरिदिन्छ, इस्यु सर्टिफिकेट इस्यु गरिदिन्छ। फोर एक्जिस्टिङ सेक्युरिटिजहरूमा a body corporate which already issue security prior to act commencement must register them within 1 year from the commencement of the date. यो रह्यो। अर्को चाहिँ हेरौँ sale and transfer of security section number 28मा चाहिँ रहेको छ। बडी कर्पोरेटले के नोटिस दिनु पर्यो, डिटेल कति सेक्युरिटी एलोटेड भयो, बाँडफाँड भयो, एलोटेड भनेको कति चाहिँ सेल भयो भनेर दिनु पर्यो 7 दिनभित्र, विदिन 7 डेज। त्यसपछि हेरौँ बोर्ड मे इस्यु, ठिक छ। त्यसपछि हेरौँ बडी कर्पोरेटहरू छ गाइस। बोर्डले के गर्छ भनेपछि नेसेसरी डिरेक्टिभहरू इस्यु गर्छ बडी कर्पोरेटलाई, जसको कारणले एलटमेन्टहरू, सेलहरू फेयर र इन्फर्मेटिभ होस् भनेर भनेको। सेक्युरिटी टु बी इस्युड पब्लिकले सेक्सन 29ले के भन्छ भने कुनै पनि बडी कर्पोरेटले पब्लिक इस्यु गर्छ भने उसले चाहिँ यदि सेल गर्यो, डिस्ट्रिब्युट गर्यो सेक्युरिटी मोर देन 50 जनाभन्दा बढी एकै टाइममा एकै समयमा भन्छ है। यो भनेको हेरौँ त, a body corporate must make a public issue if it sell and distribute security to more than 50% at a time. Prospectus section 30 र 33ले कुनै पनि बडी कर्पोरेटहरूले प्रोस्पेक्टसहरू बनाउनु पर्यो, एप्रुभल लिनु पर्यो बोर्डबाट, यसलाई पब्लिस गर्नु पर्यो पब्लिक इस्युका लागि। अनि एक्सेप्सन सेक्सन 30 को सबसेक्सन 2 ले के भन्छ भने प्रोस्पेक्टस कुन कुन बेला चाहिँदैन, अघि पढेको जस्तै जो जो नेपाल राष्ट्र ब्याङ्कले सेक्युरिटी इस्यु गरिरहेछ एक, अर्को चाहिँ फुल ग्यारेन्टी नेपाल सरकारको पूर्ण जमानतमा सेक्युरिटिजहरू इस्यु गरिरहेछ। अर्को चाहिँ prospectus securities propose to be sold up to 50% at a time private प्लेसमेन्टको केसमा, security issued to own worker अर्थात् इम्प्लोइहरूलाई, आफ्ना काम गर्ने इम्प्लोइहरूलाई यिनीहरूलाई दियो। प्राइभेट प्लेसमेन्ट भनेको 50 जनालाई भित्रभित्रैबाट दियो। Security permitted by board if issue without a prospectus यो रहेको छ। अब लाइबिलिटी सेक्सन 33 ले के भन्छ भने सम्बन्धित कर्पोरेट बडीहरूले डाइरेक्टरले साइन गरेर प्रोस्पेक्टसहरू प्रिपेयर गरेर जोइन्टली होस् पर्सनल्ली जो जो व्यक्ति साइन गर्छन् त्यो चाहिँ प्रोस्पेक्टसमा लाइबल हुन्छन् भनेको। अब हेरौँ लाइसेन्स टु बी अपरेट भन्छ सेक्सन 36 को बारेमा, जुन हाम्रो स्टक एक्सचेन्ज रिलेटेडको कुराहरू हेर्छौँ। जस्तै लाइसेन्स लिनु पर्यो भनेपछि लाइसेन्स लिनको लागि हामीले कुनै पनि सेक्युरिटिज एक्सचेन्ज गर्नु छ भने लाइसेन्स लिनु पर्यो। अब अफिस अफ कम्पनी रजिस्ट्रारले के गर्नु पर्यो, इन्कर्पोरेट गर्नु पर्यो स्टक एक्सचेन्ज कम्पनीहरूसँग, रिकमेन्डेड दिनु पर्यो बोर्डलाई। अब फङ्सन ड्युटिज पावरहरू स्टक एक्सचेन्जको ल हेरौँ। अब हेरौँ यसमा ट्रान्जेक्सन सेक्सन 33 स्टक एक्सचेन्जहरूले चाहिँ हेरौँ है ल। Stock exchange shall manage as a market only for recognise security, जस्तै बाइलज र सिमिलर प्रोभिजनहरू हुन्छ त्यसमा इङ्ग्लिस अनुसार गर्नु पर्यो। म्यानेजेरियल रिस्पोन्सिबिलिटी भन्छ एउटा, shall be assume board of director, बिओडीले assume गर्नु पर्यो। एनुअल रिपोर्ट भनेपछि स्टक एक्सचेन्जहरूले अब विदिन 3 मन्थमा एनुअल रिपोर्ट बनाउनु पर्यो। 0.03 चार्ज हेर त, charges to be paid by stock exchange to the board, बोर्डले चाहिँ स्टक एक्सचेन्ज के अरे स्टक एक्सचेन्जले बोर्डलाई चार्जको केसमा not exceeding 0.03% of total turnover of security transaction हुने गरेर चार्ज तिर्नुपर्छ। डिस्क्लोजर भन्यो, डिस्क्लोजर भनेको must be disclose to the board immediately upon knowledge of violation by member. मेम्बरहरूले यदि अब भाइलेसन गर्यो भन्ने हामीले थाहा पाइसकेपछि त्यतिखेर डिस्क्लोजर गर्ने। त्यसपछि डिरेक्सन भनेपछि के हो त, डिरेक्सन भनेको may issue direction to the listed body, corporate body to make security transaction fair र रेगुलर हुनको लागि। कम्पेन्सेसन फन्ड भनेको स्टक एक्सचेन्जहरूले कम्पेन्सेसनहरू दिनु पर्यो, कम्पेन्सेसन दिनु पर्यो जसको कारणले लस होस् या। अब हेरौँ गाइस कम्पेन्सेसन फन्डको बारेमा। स्टक एक्सचेन्जहरूले चाहिँ कम्पेन्सेसन फन्ड दिनु पर्यो जसमा इन्भेस्टरहरूलाई संरक्षण गर्नको लागि, तिनीहरू लस र ड्यामेजबाट बचाउनको लागि बोर्डले एउटा फन्डहरू इस्टाब्लिस गर्नु पर्यो, अपरेट गर्नु पर्यो स्टक एक्सचेन्जहरूले लसहरूबाट बचाउनको लागि। लाइसेन्स प्रोसेस, कम्पनी या कर्पोरेट बडीहरूले चाहिँ बोर्डबाट लाइसेन्स दिनु पर्यो सेक्युरिटिज बिजनेसमा। भ्यालिडिटी रिन्युअल भनेपछि लाइसेन्सहरू भ्यालिड हुन्छ जब चाहिँ फिस्कल इयर हेर त until the end of fiscal year in which it was issued. Renewal भनेपछि हाम्रो 3 महिनाभित्र फिस्कल इयर सकिनुभन्दा गर्ने। अनि रिन्युअल, लेट रिन्युअल भनेको up to 3 month past to deadline अनुसार permitted to fine 25% of the annual fee भन्छ। And failure of renewal अर्थात् after the grace period of lead to license revocation भन्छ है। अब हेरौँ types of security business, security brokerage एउटा, सेक्युरिटी ट्रेड है, issued and sale management. What are the types of security business भन्यो भने म्यानेजमेन्ट, त्यो investment management, investment consulting service, collective investment fund management, security registration, security central depository service, custodial service, service relating to settlement of account, transaction, market maker, such other बिजनेसहरू जो चाहिँ बोर्डले स्पेसिफाई गर्यो। फर्मल एजेन्ट भनेपछि a license will be issued to security brokerage, security trade scheme manager without specifying at least one formal agent. A person is the formal agent only after appointment is registered on board. बोर्डले चाहिँ हेर त, board must issue and Agent register certificate within 15 days of receiving notice. Security business person is responsible to be act on by formal agent. In case of agreement cancellation, agent must be return the certificate to board within 7 days. अनि राइट एन्ड रिकर्ड्सको बारेमा अपिल के छ भने a person dissatisfied with the decision to suspend or revoke license may be appealed to appellate court within 35 days from decision date. Auditor. Security business person must be appoint auditor from those enlisted in board. Appointment must be given to the board within 7 days. Records. बोर्डले चाहिँ रजिस्टरहरू अल the security listed बिजनेसहरूको register गर्नुपर्ने हुन्छ लाइसेन्स र सेक्युरिटिजहरूलाई। तिनीहरूको formal agent, types of business, director, share holder, information to the board, information about cessation र alteration of security business, formal एजेन्टहरू चाहिँ बोर्डले 7 दिनभित्र दिनु पर्यो। कन्डक्ट अफ बिजनेस भन्छ। अब यो भनेको कन्ट्रास्ट नोट भन्ने हुन्छ। कुनै सेक्युरिटी बिजनेस पर्सनहरूले चाहिँ कन्ट्रास्ट नोटहरू इस्यु गर्छन्, सेल गर्नु पर्यो, पर्चेज गर्नु पर्यो, एक्सचेन्ज गर्नु पर्यो। यसरी चाहिँ market on the following day, closing भइरह भने अर्को दिन भनेको। Issuance. Each licensed security business person other than agent shall process issuance of business prescribed by बोर्डले यिनीहरूले इस्यु गर्न सक्छन्। Offence board power summary from later chapter भनेको अब त्यसपछिको फ्रडुलेन्ट ट्रान्जेक्सन भनेको यसमा भनेको कुनै पनि प्लान बनायो, कुनैले चाहिँ डिफल्टिङ अरूलाई डिफल्ट गर्ने भयो, मिस रिप्रेजेन्टेसन गर्ने भयो, यो गर्यो भनेपछि त्यतिखेर यस्तो खालको एक्टिभिटिजहरूलाई हामीले फ्रडुलेन्ट ट्रान्जेक्सन भनिन्छ। अर्को board power to issue order. अब बोर्डले के गर्छ भने नेसेसरी अर्डर डिरेक्टिभहरू दिन्छ स्टक एक्सचेन्जलाई, सेक्युरिटी बिजनेस पर्सनलाई, लिस्टेड कर्पोरेट बडीहरूलाई चाहिँ regarding condition of capital market कस्तो छ अनि इन्भेस्टरहरूको इच्छा अहिले कस्तो छ बजारमा, यो कुराहरू हाम्रो रहेको छ एक्टमा। अब एक्टमा चाहिँ हाम्रो लेखा परीक्षण, भारतीय धितोपत्र बजार संलग्न अनुमति लिनेदेखि लिएर धितोपत्र बजारले जानकारी दिनुपर्नेदेखि लिएर यो सबै हामीले हेरिसक्यौँ। अब त्यसपछि हामी हेर्दै जाँदाखेरि अब यो रहेको छ यसरी guys, let's discuss here. This one is Prem Chhetri is calling. अब हामी चाहिँ सेक्युरिटिज एक्ट डिसेम्बर 2016 5 मार्क्समा आएका क्वेसनहरूदेखि लिएर सबै क्वेसनहरू म गर्नेछु गाइज। अब हामी सेक्युरिटिज एक्टबाट पास्ट क्वेसन हेरौँ। डिसेम्बर 2016मा आएको क्वेसन हेर्ने क्रममा चाहिँ what are the liabilities of concern person for the matter refer to in prospectus as per Securities Act 2063 भनेर भन्छ। अब यसमा के के लाइबिलिटिज हुनु पर्यो त भनेर प्रोस्पेक्टसमा सोधेको रहेछ। अब liabilities of the concern person, सम्बन्धित व्यक्तिहरूको लाइबिलिटिजहरू के के छ त for the matter refers to in prospectus, प्रोटेक्सनमा भएका कुराहरूलाई मध्यनजर गरेर उनीहरूको लाइबिलिटिज के छ र त्यो अनुसारले हामीले section 33 of Securities Act 2063। अब यसमा पहिलो हेरौँ। पहिलो छ सम्बन्धित corporate body, the concern corporate body and director signing prospectus and expert preparing such prospectus shall be personally collectively liable for the truth of detail document underpinning the information set down in prospectus submitted to SEBON for the purpose of registering securities with the board and obtaining permission भनेर भनेको छ। के रहेछ यो हेरौँ। यसले के भन्छ भने जब जब पहिला सम्बन्धित कर्पोरेट बडी र डाइरेक्टरहरू, सम्बन्धित कर्पोरेट बडीका डाइरेक्टरहरू साथसाथै एक्सपर्टहरू जसले चाहिँ प्रोस्पेक्टस बनाइरहेछन्, यिनीहरू पर्सनल्ली होस् या सबै सङ्गठनमा कलेक्टिभली यिनीहरू के हुनु पर्यो भनेपछि ट्रुथफुल हो भनेर डकुमेन्टहरू हामीले चाहिँ इन्फर्मेसनहरू एकदमै सत्य हो भनेर हामीले सेक्युरिटी बोर्ड अफ नेपाललाई अनि सेक्युरिटिजहरू रजिस्टर गर्नका लागि हामीले बोर्डलाई यो प्रोस्पेक्टसहरू दिन्छौँ। त्यतिखेर चाहिँ के हुनु पर्यो भनेपछि सेक्युरिटीहरू रजिस्टर गरिदिनुहोस्, पर्मिसन दिनुहोस् हामीलाई सेयरहरू इस्यु गर्नको लागि हाम्रो प्रोस्पेक्टस पढेर भनेर यो कुरा रह्यो। त्यसपछि रहेको छ हाम्रो यो कुरा। योले के भन्छ भनेपछि where any person who subscribe for any securities on the faith of matter set down in the prospectus subsequently sustain any loss or damage by the person that matter set down in prospectus have been set down with the malafide intention, untrue or false statement have been included therein knowingly, the body director expert preparing prospectus shall liable to pay compensation of such loss or damage, provided that no director shall be liable to pay such compensation if he she proves that he she has resigned prior to making decision on the matter set down in prospectus with ulterior motive or knowingly that he she did not know the prospectus was untrue भनेर भन्छ। हेरौँ अर्को कुरा के रहेछ त। यो कुरालाई अब म चाहिँ ब्लूले हेरौँ ल। हेर, जब कुनै पनि व्यक्तिले के गर्यो भन्छ, where any person who subscribe for any security on the faith of matter, कुनै पनि व्यक्तिले यदि अब प्रोस्पेक्टसमा जे जे कुराहरू म्याटरहरू तोकिएको हुन्छ त्यो चाहिँ कुनै पनि सब्सक्राइबर हो र त्यो सब्सक्राइबरले चाहिँ सेक्युरिटिजहरू सब्सक्राइब गर्न चाहिरहेको कुनै पनि व्यक्तिले भने यतिखेर चाहिँ उसले के गर्छ भनेपछि जुन हाम्रो subsequently sustain any loss damage by the reason that the matter set down in the prospectus have been set down with a malafide intention, अर्थात् म्यालाफाइड इन्टेन्सनले यिनीहरू लायबल हुन् भनेर म्यालाफाइड इन्टेन्सन आफ्नो जानी जानी या अन्ट्रु अर्थात् फल्स स्टेटमेन्टहरू देखाइयो जानियो त्यसको बारेमा कुनै बडी होस्, डाइरेक्टर होस्, एक्सपर्टहरूले चाहिँ जो प्रोस्पेक्टस बनाइरहेका छन् यिनीहरूले के हुनु पर्यो भनेपछि त्यो लस ड्यामेजहरू कम्पेन्सेसन गरिदिनु पर्यो, क्षतिपूर्ति प्रदान गरिदिनु पर्यो। प्रोभाइडेड, तर यस्तो केसमा एउटा मात्र यस्तो डाइरेक्टर हो जो चाहिँ लायबल हुँदैन कम्पेन्सेसन यदि उसले आफूले प्रुभ गर्यो resignation prior to making decision on that matter, यो म्याटरमा डिसिजन हुनुभन्दा अगाडि नै उसले चाहिँ उसको भागै छैन डिसिजन गर्नमा, उसले चाहिँ अगाडि नै राजीनामा दियो, रिजाइन दियो, रिजग्नेसन दियो भनेपछि यो केसमा प्रोस्पेक्टसहरू अल्टरियर मोटिभ हो, नोइङली हो, यतिखेर चाहिँ के उसलाई प्रोस्पेक्टसको बारेमा के थाहै छैन भन्ने कुराहरू, अन्ट्रु छ भन्ने कुराहरू थाहै छैन, त्यो केसमा उसले फेरि उसले थाहा पाएर राजीनामा दियो भने त्यो केसमा हुँदैन भनेको है। त्यसपछि हामीले हेर्ने कुरा रहेको छ वेयर एनी, कहाँ गयो, where any investor sustain any loss, कुनै इन्भेस्टरले लस या ड्यामेजहरू प्रोस्पेक्टसको कारणले बेहोर्छ, information, statement or return submitted by a body corporate to the board, such investor may make a petition to the concern district court. सम्बन्धित जिल्ला अदालतमा उसले चाहिँ पेटिसनहरू, त्यस्तो खालि इन्भेस्टरहरूले पेटिसन दिन सक्छ, पेटिसन भनेको उजुरी दिन सक्छ कम्पेन्सेसनको लागि within 35 days from the date of acknowledgement knowledge within 1 year after the making investment. अब हेर, इन्भेस्टमेन्ट गरेको एक वर्ष भयो भने उसले चाहिँ 35 दिनभित्र कोर्टमा चाहिँ उसले निवेदन दिनुपर्ने हुन्छ भनेको हो। अब हेरौँ अर्को 2016 को जुनमा सोधेको के रहेछ, Mister Lekhpal wants to know the provision regarding fund of Security Board of Nepal under Securities Act, advise section 22 सोध्यो रिगार्डिङ फन्ड, सेक्युरिटी बोर्डको फन्डको बारेमा भनेको। अब बोर्डसँग आफ्नो सेपरेट फन्ड हुन्छ। Board have a separate fund of its own, आफ्नै हुन्छ। दुई नम्बरमा के हुन्छ भने त्यो बोर्डमा के अरे त्यो बोर्डले एउटा फन्ड बनाएको छ, त्यो फन्डमा चाहिँ तल दिएका कुराहरू क्रेडिटेड गरिन्छ। क्रेडिटेड भनेको त्यो फन्ड कोष छ, त्यो कोषमा चाहिँ के के कुराहरू थप्दै जाने भनेको क्रेडिटेड। पहिला नेपाल सरकारबाट प्राप्ति भएको पैसा जति amount receive from the government of Nepal, Nepal सरकारबाट पाइएको जुन हाम्रो पैसा छ, amount receive from the government of Nepal. Amount obtain as grant, सरकारबाट के के आयो उसलाई ग्रान्ट आयो है, अनुदान, एसिस्टेन्स सहयोग, लोनहरू चाहिँ कुनै राष्ट्रिय या फरेन या राष्ट्रिय या विदेश या वैदेश भनौँ, वैदेशिक या इन्टरनेसनल अन्तर्राष्ट्रिय सङ्घ संस्थानहरू इन्स्टिट्युसनहरू बडिजबाट आएको पैसा क्रेडिट गर्नु पर्यो। तर दुईटा कुरा क्रेडिट गरिसकेपछि provided that prior approval of government of Nepal shall be obtain in receiving such grant अर्थात् एसिस्टेन्स लोन, यस्ता खाले लोन ग्रान्टहरू सहयोगहरू प्राप्त गर्नु पर्यो भने पहिलो त सरकारको अनुमति चाहिन्छ। अब सी नम्बरमा के छ भने amount receive by way licence फीबाट आएको पैसा त्यो भने क्रेडिट गरिदिनु पर्यो। अर्को के छ भनेपछि amount receive by way of fee for registration of security, सेक्युरिटिजहरूलाई registration गर्नु पर्यो भनेपछि त त्यहाँबाट आएको पैसाहरू पनि त्यहाँ हामीले के गरिदिनु पर्ने हुन्छ, क्रेडिटेड। Then after हाम्रो amount receive by the way of फीहरू भयो, चार्जहरू भयो, ड्युजहरू भयो जुन सेक्युरिटीसँग रिलेटेड ट्रान्जेक्सनको, यो पनि क्रेडिट। अर्को हाम्रो अरू सोर्सेसहरूबाट आएको एमाउन्ट क्रेडिट गर्ने। त्यसपछि हेरौँ हामीले सबै एमाउन्टहरू जुन हामीले to the board, to the fund of board as above shall be credited to account to be open in any commercial bank within Nepal. नेपालमा भएको कुनै एउटा कमर्सियल ब्याङ्कमा जम्मा गरिदिने सबैहरू त अरू एक्सपेन्डिचर होला अन बिहाफ अफ बोर्डमा चार्जेबल टु सच फन्ड, त्यो फन्डमा चार्जेबल गर्ने, चार्ज लगाउने भन्दा पनि त्यो बेलामा चार्ज गर्ने भनेको। अर्को चाहिँ हामीले in making expenditure pursuant to above, माथिको हिसाबलाई हेरेर एक्सपेन्डिचर गर्ने हो भने यस्तो एक्सपेन्डिचरहरूलाई हामीले के गर्नुपर्ने हुन्छ, subject to budget approve by board of income and expenditure to be in each fiscal year हो, त्यो अनुसार एप्रुभल लिने भनेको बोर्डले अब आर्थिक वर्ष सकिँदै गर्दा इन्कम र एक्सपेन्डिचरहरूको बारेमा बजेट बनाउँदै गर्दा एप्रुभल लिएर त्यस्तै मात्र खर्चहरू हामीले घटाउन मिल्यो। Operation of fund of board shall be prescribe, त्यो तोके अनुसार हुनेछ भनेको अपरेसन फन्डहरू कसरी गर्ने के गर्ने। Let's discuss your next question. December 2017 मा आएको मिस्टर प्रदीप बराल, मिस्टर प्रदीप बरालले के भनेको रहेछ हेरौँ। त्यसपछि 2017 मा आएको छ, 18 मा आएको छ क्वेसन एउटा, दुईटा 18 देखि 19 डिसेम्बर 2019 सम्मको मात्रै पिडिएफमा छ जस्तो छ, 20 सम्मको छ, ल 20 सम्मको रहेको छ। अघिको हामी त्यो क्वेसनलाई डिस्कसन गरौँ। क्वेसन के रहेछ त, अब म फास्ट फास्ट क्वेसनहरू गर्दै जान्छु guys. Let's see your question. 2017 डिसेम्बरमा Mister Pradeep Baral, one of the director of XYZ Bank Limited, passes some secret information regarding the securities of bank to his brother. आफ्नो भाइलाई ब्याङ्कमा डाइरेक्टर बनेर ब्याङ्कको हरेक इन्फर्मेसनहरू उसले के गर्यो, पास गर्यो, सेक्रेट इन्फर्मेसनहरू, कन्फिडेन्सियल इन्फर्मेसनहरू। अब on the basis of that secret information his brother bought huge number of share of XYZ bank. उसको अब हेरौँ, on the basis of that secret information, यो सेक्रेट इन्फर्मेसनको आधारमा, यो सेक्रेट इन्फर्मेसनको आधारमा अनि उसले चाहिँ के गर्यो, धेरै नम्बर अफ सेयर किन्यो भने इन्साइडर ट्रेडिङको कुरा हो। फ्यु मन्थ लेटर, केही महिनापछि Share price went up and Mr. Pradeep brother earn a huge amount of money from the transaction of those share. यो सेयरबाट केही महिनापछि उसको भाइले त धेरै पैसा कमाइयो। अब did Mr. Pradeep committed any crime under the Securities Act 2063? Security ऐन 2063 अनुसार उसले केही गल्ती क्राइमहरू गर्यो त, अपराधहरू गरेको मानिन्छ त? If yes, what crime did he commit? यदि हो भने उसले कस्तो खाले क्राइम गर्यो त्यो इन्साइडर ट्रेडिङ सेक्सन नम्बर 91। Yes, Pradeep Baral committed crime against the Security Act. Security Act 2063 अनुसार उसले के गरेको छ, क्राइम गरेको छ। His activities are known as insider trading. उसको क्रियाकलापहरूलाई हामीले इन्साइडर ट्रेडिङ भन्छौँ and punishable crime under Security Act 2063. Security Act 2063 अनुसार यसलाई पनिस गर्न सकिन्छ। As per section 91 of Security Act 2063 state that 91ले के भन्छ भने in case any person conduct or causes other to deal securities on the basis of insider information. अब त्यो ब्याङ्कको इन्फर्मेसन आधारलाई लिएर अर्थात् कुनै पनि सङ्घ संस्थानभित्र भएको इन्फर्मेसन आधारलाई लिएर कुनै पनि व्यक्तिले आफूले गर्छ या कुनै पनि पर्सनहरूलाई गर्न लगाउँछ अनि इन्फर्मेसनहरू पब्लिस गरेर नोटिस are अनपब्लिस जो चाहिँ पब्लिस भएको छैन or communicate information notice known to such person except course of discharge of his liability or his duty likely to affect price of securities, such as person shall deemed have committed any insider trading in the security. अब जहाँ चाहिँ भन्नै पर्ने छ फेरि है, कुनै कुनै केसमा भन्नै पर्ने हुन्छ, त्यस्तो केसमा त भएन। जुन केसमा भन्नु पर्दैन त्यो केसमा भनिदियो भने त्यसलाई इन्साइडर ट्रेडिङ भनेर भन्छ। यही कमिटी गरेको भनेको यो रह्यो। अब जुन 2017मा रहेको छ mention the provision revolving fund as per Securities Act 2063 section 23 को घुम्ती कोषको बारेमा भन्छ। रिभल्भिङ फन्ड भन्छौँ है, अक्षय कोष भनेर भन्छ, अक्षय घुम्ती रिभल्भिङ फन्डको बारेमा सेक्सन 23ले के भन्दो रहेछ त? अब हेरौँ, यसमा हामी हेरौँ रिभल्भिङ फन्डमा चारवटा पोइन्टहरू हो। Board may establish a revolving fund to manage its source of income and such amount as specified in board shall be credited to fund each year भन्छ। सेक्युरिटी बोर्ड अफ नेपालले एउटा रिभल्भिङ फन्ड स्थापना गर्छ, बनाउँछ, के का लागि भनेपछि to manage its source of income, उसको आय इन्कमको स्रोत केबाट हो। यस्ता खाले एमाउन्टहरूलाई चाहिँ बोर्डले कहाँ स्पेसिफाई गरेको हुन्छ भने हरेक वर्ष त्यो फन्डमा क्रेडिट गरेर राखिदिन्छ भनेको रिभल्भिङ फन्ड। अब हेरौँ, यो सकिएपछि guys let me here explain point number 2। Point number 2 ले के भनेको रहेछ त? Amount of such revolving fund may be held in securities issued by Government of Nepal. अब त्यो एमाउन्ट छ रिभल्भिङ फन्ड, त्यो चाहिँ रिभल्भिङ फन्ड कहाँ राखिन्छ भने हेल्ड इन कहाँ राखिन्छ भने सेक्युरिटी जो नेपाल सरकारले जारी गरेका सेक्युरिटिजहरूलाई किन्नको लागि or in such a periodic account. Periodic account भनेको घुमिराख्ने account may be prescribe by the board. बोर्डले अरू केमा चाहिन्छ भने त्यहाँ राखिन्छ। तेस्रो नम्बरको पोइन्टले के भन्छ हेरौँ। Generally no money held in revolving fund. धेरै जस्तो रिभल्भिङ फन्डमा त पैसा राखिँदैन other than income earn out of the money in that fund. त्यो फन्डमा स्याल बी स्पेन्ड भनेर भन्छ। यो रह्यो। Provision relating to operation of revolving fund shall be prescribe. Revolving फन्डको प्रोभिजनहरू तोके बमोजिम हुने रहेछन् भनेर यो रहेको छ हाम्रो रिभल्भिङ फन्डको बारेमा। डिसेम्बर 2018मा आएको एउटा क्वेसन रहेको छ। यो क्वेसनलाई हामी डिस्कसन गर्छौँ। त्यसपछि 18को, 19को, 20को जतिको हुन्छ त्यतिको। Let's hear. To regulate, manage the activity of security market and person involved in business dealing security by relating issuance, purchase, sale, exchange of security for the purpose of protecting interest of investor.
Investors in Securities Act 2063 has been enacted. Explain how a body corporate issue security under this act. ल हेरौँ है, अब योले के भनेको रहेछ त भनेपछि to regulate and manage the activities of security market and person involved in business dealing securities by regulating issuance, purchase, sale, exchange of security for the purpose of protecting interest of investor in securities. Security Act 2063 as enacted. Explain how a body corporate issue security under this act भन्छ। The body corporate will issue its security under Securities Act 2063 भन्छ। पहिलो, under section 27 subsection 1, a body corporate shall have registered security to issue by it with a board prior to their issuance भन्छ। सेक्सन 27 को सबसेक्सन 1 ले के भन्छ भने कुनै पनि बडी कर्पोरेट छ, यो चाहिँ रजिस्टर हुनुपर्ने हुन्छ, आफ्ना सेक्युरिटिजहरू रजिस्टर गर्नु पर्यो बोर्ड अफ डाइरेक्टरलाई इस्युन्स गर्नुभन्दा अगाडि, बिओडीलाई, बोर्डलाई। अब for this a body corporate shall have make application in prescribed format. त्यसले चाहिँ तोकिएको फर्मेटमा एउटा निवेदन दिनु पर्यो, एप्लिकेसन दिनु पर्यो, accompanied by its MOE, memorandum association, article of association, related documents such as securities, prescribed fee, security board, registering security pursuant to subsection 1. जहाँ where application is received, security board shall make necessary inquiry into the matter. If it considered appropriate, register such security, register security in a security register मा तोकिए अनुसार त्यहाँ डिटेल के के चाहिन्छ, security issue, security registration certificate पनि इस्यु गरिदिने अनि त्यही अनुसारले prescribe format to concern body corporate भन्छ। सेक्सन 28 ले के भन्छ भने कुनै पनि बडी कर्पोरेटहरूले अलर्ट गर्ला, सेल गर्ला सेक्युरिटीहरू, रजिस्टरिङ गरिसकेपछि सेक्युरिटिजहरूलाई बडी कर्पोरेटले के गर्नुपर्छ भने नोटिस दिनु पर्यो, सेक्युरिटी एलोटेड या सोल्ड या सेक्युरिटीलाई यसको बारेमा डिटेल सबै चाहिँ 7 दिनभित्र सेक्युरिटी बोर्डलाई दिनु पर्यो भनेको। अब यो नोटिस आइसकेपछि अब यसमा के आयो भनेपछि, अब के आयो भनेपछि allotment of sale such securities fair informative छ, कुनै पनि इन्भेस्टरहरूको इन्ट्रेस्टहरूलाई मध्यनजर गरेर इन्फर्मेटिभ इन्ट्रेस्टहरू आउने हिसाबले बडी कर्पोरेट सेक्युरिटी बोर्डले के गर्छ भने नेसेसरी डिरेक्टिभहरू पनि, निर्देशिकाहरू पनि के गरिदिन्छ, जारी गरिदिन्छ। त्यसै गरी यसले के गर्छ त भनेपछि कर्पोरेट बडीहरूलाई त्यो डाइरेक्टिभमा जान सहयोग गर्दछ। त्यसै अन्तर्गत हाम्रो अन्डर सेक्सन 29 कुनै पनि बडी कर्पोरेटले के गर्छ भने सेल गर्ला, सेक्युरिटिजहरू डिस्ट्रिब्युट गर्ला, कहिले भन्दाखेरि more than 50% at a time, private प्लेसमेन्टको केसमा भन्दा अर्को केसमा 50% भन्दा बढीलाई एकैचोटि दिइरहेछ। It shall make public issue, sale and distribution of such securities. त्यही भएर period to be open to making information, application of the security to issue above shall be prescribed. अब यस्ता खाले प्रोभिजनहरू एलटमेन्ट अफ सेक्युरिटिजहरू पब्लिक इस्युको लागि तोके अनुसार हुन्छ भनेको। अब यस्ता खाले सेक्युरिटिजहरू पब्लिक इस्यु गर्नु पर्यो भने make once could not sold be or have to be re-register again within 1 year. Body corporate which so issue is security may, with the approval of the security board, issue such security by mentioning the matter which are different than the matters set forth in previously registered prospectus and prospectus of previously published भन्छ। 2018 मा जुनमा आयो। Securities Act 2063 has made the provision of compensation fund to be established by stock exchange and should be made rule for the operation of such compensation fund. Enumerate provision that should be included in such rule भनेर भन्छ। यो रहेको छ हाम्रो सेक्सन 53 मा। सेक्युरिटी एक्ट 2063 मा कम्पेन्सेसनको बारेमा, कम्पेन्सेसन फन्डको बारेमा छ। स्टक एक्सचेन्जले बनाउनु पर्ने हुन्छ। यसमा चाहिँ के के रुलहरू छ, कम्पेन्सेसनको प्रोभिजनहरू लेख रुलमा। अब यो कुरा हेर्दै जाने क्रममा सेक्सन 53 2063 Securities Act 2063 को सेक्सन 53 ले के भन्छ भने कम्पेन्सेसन फन्डहरू हरेक स्टक एक्सचेन्जहरूले चाहिँ इन्भेस्टरहरूलाई लस र ड्यामेजबाट बचाउनको लागि बनाइदिनु पर्छ भनेर भन्छ। सेक्सन 54ले के भन्छ भने अब विभिन्न रुलहरू कम्पेन्सेसन फन्डको लागि बनाइन्छ, जस्तै अब provision relating to deposit of money to the fund, फन्डमा deposit गर्ने रिलेटेडको प्रोभिजन, अब maximum amount to be paid as compensation from the fund, फन्डबाट maximum amount कति कम्पेन्सेसन फन्डमा दिइन्छ। Provision relating to account and audit of fund, फन्डको audit र एकाउन्टको रिलेसनमा, condition for making claim to obtain amount from compensation fund and procedure for making such claim। त्यो क्लेम छ, क्लेम भनेको के त? क्लेम भनेको दाबी। दाबी भनेको मैले चाहिँ अब लस भयो भने यति क्लेम हुनु दिनु पर्यो भने त्यसलाई क्लेम भन्छ। यस्ता खाले कन्डिसनहरू चाहिँ यदि हामीले कम्पेन्सेसन फन्डमा बनाएन भने कस्तो खाले प्रोसिजर होला त त्यो पेमेन्टको लागि हेरौँ त। अनि कम्पेन्सेसन फन्डको बारेमा अब maximum amount of payable compensation one पर्सनलाई कति दिने, नेसेसरी म्याटरहरू चाहिँ के छ त कम्पेन्सेसन क्लेमको लागि प्रोभिजनहरू चाहिँ हाम्रो यो रिभोकेसन अफ स्टक एक्सचेन्जको रिलेटेडमा अदर नेसेसरी प्रोभिजनहरू कम्पेन्सेसनमा रहन्छ। त्यसै गरी डिसेम्बर 2019मा रहेको छ। अर्को तिनवटा क्वेसन हेरौँ। तिनवटा क्वेसन मध्ये यो क्वेसनलाई मैले सरसर्ती गरेँ। 2019को डिसेम्बरमा आएको। There is a Nepal Security Board, Security Board छ। In order to regulate manage activity of security market, person involve in security business by regulating issuing, purchase, sale, exchange of security in order to develop capital market, protect the interest of investor in securities. Board added a chairperson appoint government of Nepal. EC is administrative chief of board. State the function, duty, power of J भने नि function, duty, power of Securities Act 163 सोध्यो। पहिलो चाहिँ के छ त? फर्स्टमा छ, पहिलो के गर्छ यो चेयरपर्सनले? क्यापिटल मार्केटको विकास गर्नका लागि लगानीकर्ताहरूको इच्छारूप कामहरू गर्नुपर्छ भनेको, यानि कि to perform such function as necessary for the protection, प्रोटेक्सनका लागि आवश्यक पर्ने खालि कामहरू गर्नु पर्यो। अफ the interest इन्भेस्टरको in the securities, हेर त, of the interest of investor in securities, for the इन्भेस्टरको चाहिँ सेक्युरिटिजमा इन्ट्रेस्ट आउने हिसाबले काम गर्नु पर्यो। डेभलपमेन्ट अफ क्यापिटल मार्केट, पुँजी बजारको विकासका लागि। अर्को के छ भने to regulate and monitor, regulate र मोनिटर, मोनिटर भनेको कन्ट्रोल गर्ने, रेगुलेट गर्ने, or cause to be regulated, monitor stock exchange transaction of securities business person in order to make transaction in securities strengthening, effective and reliable। अर्को चाहिँ के गर्छ भने act as the chief executive of बोर्डको चिफ एक्जिक्युटिभको रूपमा काम गर्छ। अर्को चाहिँ लङ टर्म र सर्ट टर्म प्लानहरू सबमिट गर्छ, पोलिसिजहरू जुन हामीले बोर्डलाई आवश्यकता परे अनुसार म्यानेजमेन्ट अफ स्टक एक्सचेन्ज र क्यापिटल मार्केटबाट एप्रुभल लिन्छ। अर्को चाहिँ के गर्छ भने call or cause to call meeting of board, preside over the same। अर्को to implement or cause to implemented the decision made by the board भनेर भन्छ। अर्को चाहिँ इन्सपेक्ट गर्ने, सुपरभाइज गर्ने day to day business of the board, perform function according with objective of बोर्डको उद्देश्य अनुसार कामहरू गर्ने। अर्को एडभाइजर भयो, इम्प्लोइहरू आवश्यकता परे नियुक्ति गर्ने। अर्को चाहिँ के गर्ने? Perform cause to perform such other फङ्सनहरू जो चाहिँ Trusted to him or her by board भनेर भन्छ। जुन 2019 को एउटा क्वेसन रहेको छ। जुन 2020 को र 19 को हेरौँ। अब यो जुन 2019 को क्वेसनले के भन्यो त? Committee form under the convenership of the monitor of National Planning Commission for recommending a name for the purpose of appointment of chairperson of Security Board of Nepal has recommended Mr. Kumar Dhital along with other two name. Mr. Dhital is a PhD holder in management and does not have any experience in such field. Comment on the recommendation of committee replying on relevant provision of Securities Act 1963. Section 10 ले के भन्छ भने चेयरपर्सन एपोइन्टमेन्ट गर्नको लागि, मेम्बर एपोइन्टमेन्ट गर्नको लागि कुनै पनि पर्सनले तलको दिएको क्वालिफिकेसन हुनु पर्यो। नेपालको नागरिक हुनु पर्यो, one who is the citizen of Nepal, नेपालको नागरिक हुनु पर्यो। One who has maintain high moral character, उच्च नैतिक व्यवहार हुनु पर्यो। One who has gain at least 7 year of professional experience in field of stock exchange म्यानेजमेन्टमा भयो, क्यापिटल मार्केट डेभलपमेन्टमा हुनसक्छ, अर्थशास्त्रमा, इकोनोमिक्समा, फाइनान्स वित्तमा, कमर्समा, त्यसै गरी म्यानेजमेन्ट र लहरूमा। अर्थात् who has not disqualify under the section 11 of the said act. हो, मिस्टर डिस्क्वालिफाई पनि हुनु भएन। मिस्टर धितालले does not possess any professional experience in the field of stock exchange, capital market development, economic, finance, management, law as per section recommendation is not valid. उसको एक्सपिरियन्स छैन, त्यो भएर भ्यालिड छैन। सेक्सन के अरे डिसेम्बर 2020 मा स्टेट प्रोभिजन रिभल्भिङ फन्डकै बारेमा सोध्यो। तिनवटा कुरा। सेक्सन 23 ले के भन्छ भने रिभल्भिङ फन्डको बारेमा सेक्युरिटी बोर्डले चाहिँ एउटा रिभल्भिङ फन्ड इस्टाब्लिस गरिदिनु पर्यो। Security board may establish a revolving fund to manage its source of income. इन्कमको सोर्सहरूलाई manage गर्नको लागि यसले के गरिदिनु पर्यो भनेपछि एउटा रिभल्भिङ फन्डको स्थापना गर्नु पर्यो। Such amount shall be specify board credited to the fund each year. हरेक वर्ष त्यो फन्डमा सेक्युरिटी बोर्ड के अरे बोर्डले क्रेडिट गरिदिनु पर्यो। Amount of revolving fund may be held in security issued by government of Nepal. Nepal सरकारले जारी गरेका सेक्युरिटिजहरूमा लगानी गर्न सक्छ। अर्थात् सच फिक्स डिपोजिट एकाउन्टहरू चाहिँ जुन एउटा fix deposit account may be prescribe by बोर्डले अनुसारले त्यसरी राख्न सक्छ। Generally no money held in revolving fund. Revolving फन्डमा धेरै जस्तो पैसा राखिँदैन, यताउति लगाइहालिन्छ। Other than income earned out of the money that is fund shall be spend. यो बाहेक भनेको provision relating to operation of revolving fund shall be prescribe, त्यो के अनुसार हुन्छ। यसै गरी हाम्रो सेक्युरिटिज एक्टको क्वेसनहरू पनि सकियो। अब म चाहिँ अर्को act Nepal Charter Accountant Act 2053 को हामी हेर्छौँ। How disciplinary action is taken against the member of ICAN, what punishment can be imposed against him or by council of ICAN in the light of Nepal Charter Accountant Act 2053 भनेर 10 मार्क्सको क्वेसन छ। यो क्वेसन हामी नेक्स्ट भिडियोमा आउनेछौँ। ओके।